सबैलाई जय मसीह। हामीले परिचयात्मक वचनमा धेरै कुराहरू सुनेका छौँ अनि हजुरहरूले आशिष बटुल्नुभयो भन्ने म विश्वास गर्छु। र आज विशेष गरेर विश्राम दिनमा हामी भेला भएका छौँ। युकेबाट हाम्रो डाक्टर जीवन आइसक्नु भएको छ। हामी उहाँलाई एउटा सानो प्रेमको चिन्ह यो खादा ओढाएर सम्मान गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला डाक्टर जीवन। उहाँले यो भवनमा नै होइन, हाम्रो मण्डलीमा नै विवाह गर्नुभएको थियो। जय मसीह। एकछिन उहाँ के भन्नुहुन्छ हाम्रो मण्डलीलाई हामी सुन्नेछौँ।
16 वर्ष युकेमा छु। मैले जहिले भन्नु जस्तै अर्चना दाइले बिहा गर्नु अनि मेरो श्रीमती चाहिँ यहीँ पोखराकै हुनुहुन्छ, हाम्रो कुन क्लबको हुनुहुन्छ। अनि यो मण्डली चाहिँ मेरो एकदम सबैभन्दा पहिला त येशू ख्रीष्टको सम्बन्धमा छ, तर भावनात्मक सम्बन्ध पनि एकदम छ। मेरो लागि एकदम प्रिय हुनुहुन्छ। प्रार्थना गर्छौँ अनि सोचिरहेको हुन्छौँ। यो स्वागत गर्छु। अनि भरे अझ हामी एकअर्कालाई चिन्ने मौका अझ त्यो मौका जुरोस् भन्ने म तपाईँलाई गर्छु। अनि तपाईँ भ्याउनुहुन्छ भने आउनुहोस्, एकदम रमाइलो, मेरो लागि चाहिँ एकदम रमाइलो हुन्छ। अनि मैले मेरो बुवा आमाहरूलाई नै बोलाएको छु अनि आउनुहुन्छ भन्ने म आशा गर्दछु। सँगसँगै तपाईँहरू आउनुभयो भने अझ अनि मेरो बारेमा अलिकति भन्न पनि राम्रो हुनेछ होइन। अनि तपाईँहरूलाई म को हो अनि कसरी काम बसिरहेको छु त्यसको बारेमा अलिकति, अनि परमेश्वरले मेरो जीवनमा के गरिराख्नु भएको छ, मेरो परिवारको जीवनमा के गरिराख्नु भएको छ, म तपाईँलाई भन्छु। अनि आउनुहोस्, खुसी लाग्छ। हाम्रो दाइले व्यवस्था गरिराख्नु भएको छ खानाको, अनि होपफुली हामी सँगै बसेर खाना खाने, एकदम इन्फर्मल लो की टक गर्नेछौँ। अनि तपाईँको बारेमा पनि सुन्न मन छ, अनि त्यही भएर प्लिज आउनुहोस्। भोलि नर्मली यहाँ सन्डे त बिदा हुन्छ नि होइन?
हजुर,
सन्डे सन्डे बिदा हुन्छ आजकल त्यहाँ होइन?
हजुर हजुर।
त्यही भएर तपाईँहरूलाई कुनै ऊ छैन, एक्सक्युज छैन, म भोलि काममा जानुपर्छ भनेर ऊ छैन, आउनै पर्छ। अनि एकदम तपाईँहरूलाई प्रत्येकलाई भेट्न अनि तपाईँहरूसँग बोल्न इच्छा छ। हुन्छ, धन्यवाद।
धन्यवाद डाक्टर जीवन। उहाँ युकेमा भएर पनि यस मण्डलीलाई अति प्रेम गर्नुहुन्छ र धेरै कुराहरूमा मण्डलीलाई आशिषको निम्ति उहाँले प्रार्थना गरिदिनुहुन्छ है। अनि यो मण्डलीको निम्ति धेरै वास्ता गर्नुहुन्छ। हाम्रो प्रीति बहिनी र उहाँको 3 छोरीहरूको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। र आज हामीसँग धेरै समयपछि सुमन भाइ पनि आउनुभएको छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। ल, हजुरलाई पनि स्वागत छ है। हामी एकअर्कालाई पनि ताली बजाएर स्वागत गरौँ न फेरि पनि है। हाम्रो बेलुकाको कार्यक्रम 5:30 भनेको थियो, तर 5 बजे भन्यो भने 5:30 बजे भेला हुन्छ होला, नेपाली टाइम भएको कारण हामी 5 बजे सबैजना मण्डली परिवारहरू अनि कुबिन्डे र स्याङ्जाबाट पनि आउनुहुन्छ। अनि हामी एकदमै यहाँ त्यो चाहिँ एकदम भेटघाटको कार्यक्रम हो। विशेष गरेर हामी सबैजना भेला भएर बातचित गर्नेछौँ अनि विश्वासीहरूको माझमा एकसाथ भेला हुनु कति मनोहर भनेर चाहिँ होइन, भजन सङ्ग्रहको पुस्तक 133 को 1 बताएको छ। हामी त्यो मनोहर समयको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी 3टा मण्डलीका सम्पूर्ण जनहरूलाई बेलुका 5 बजे यसै भवनमा हामी भेलाको सङ्गति गर्नेछौँ। त्यसपछि हामी खाना पनि यहीँ खाएर, बेलुकाको डिनर यहीँ खाएर चाहिँ हामी बिदा हुनेछौँ। मैले कुक टिमहरूलाई पनि बोलाइसकेको छु, उहाँहरू 11-12 बजीभित्र आउनुहुन्छ। अनि हामी चाहिँ त्यस भेलापछि खाना खाएर फेरि अलग हुनेछौँ है। विशेष गरेर डाक्टर जीवनलाई धेरै धेरै धन्यवाद, उहाँ आउँदै पछि यो सेवा दिनुहुन्छ होइन। यो चाहिँ अद्भुत छ वास्तवमा नै। अनि क्रिस्टको प्रेम यस्तै कुराहरूले झझल्किन्छ होइन, शब्दले मात्रै होइन तर एक्सनले होइन। Action work more than words भन्छ नि त होइन। अनि परमेश्वरको जनहरूले, आत्मिक जनहरूले यसरी नै होइन हामीलाई चाहिँ एक्सनद्वारा पनि प्रेम गर्नुहुन्छ। हुन्छ, अघि मैले केही सूचना मैले उहाँ भन्न बिर्सेको थिएँ। डायल चर्च भन्ने हजुरहरूलाई थाहा छ होइन, यो पृथ्वी चोकको बस पार्क यतापट्टि डायल चर्च भवन छ। अहिले चाहिँ त्यो सरकारले भत्काउने भएको छ, त्यस कारणले उहाँहरूले मण्डलीलाई पत्र पठाउनु भएको छ। उहाँहरू चाहिँ अर्को यो बिरौटामा चाहिँ लगभग 200 जना अट्ने मण्डली भवन बनाउँदै हुनुहुन्छ। हामीलाई तपाईँहरूले सहयोग गरिदिनुहोस् आर्थिक कुराले, प्रार्थनाद्वारा जति सक्नुहुन्छ भनेर चाहिँ पत्र पठाएको छ। अर्को हप्ताको शनिबार मुख्य वचनपछि हामी डायल चर्चको निम्ति स्वेच्छा प्रेम भेटी सङ्कलन गर्नेछौँ है। यदि हजुरलाई जति दिनु इच्छा छ, जति सहयोग गर्ने इच्छा छ होइन, खुसीले गर्नुहोस् अनि करकापमा नगर्नुहोस्, किनभने दिनेहरूलाई परमेश्वरले दिनुहुन्छ है। त्यसकारण हामी दिने मण्डली भएको कारण डायल चर्चको निम्ति अर्को शनिबार हामी भेटी सङ्कलन गर्नेछौँ। र आज हाम्रो कतिजना घर गएर फर्कन पनि समयहरू हुँदैन, त्यसकारणले आजको मुख्य सङ्गतिपछि हामीले यो प्रोजेक्टरमा एउटा मुभी हेर्नेछौँ, क्रिस्चियन मुभी है। अति राम्रो मुभी छ अनि हजुरहरू बस्न सक्नुहुन्छ। अनि त्यो मुभी हेरेपछि हजुरहरू घरतिर गएर 5 बजे फेरि फर्किन पनि सक्नुहुन्छ अथवा मण्डलीमा नै समय बिताउन पनि सक्नुहुन्छ। हजुरहरू स्वतन्त्र हुनुहुन्छ। अनि मुभी हेर्ने समय छैन भने पनि हजुरहरू जानलाई स्वतन्त्र हुनुहुन्छ। हाम्रो मुख्य सङ्गतिपछि आज अरू सङ्गतिहरू गर्ने छैनौँ, अर्को हप्ता सार्नुहोस् आफ्नो स्केड्युलहरू। आज चाहिँ हामी एकदम असल मुभी हेर्नेछौँ है, मुख्य वचनपछि है। हजुरहरू खुसी हुनुहुन्छ है? आमेन। मलाई मण्डलीहरूले नै रिकमेन्ड गरेको थियो यो मुभी चाहिँ क्रिस्चियनहरूले हेर्नुपर्ने रहेछ। अनि अरू ठाउँ अरू मण्डलीहरूमा पनि त्यो मुभीहरू हेर्दाखेरि विश्वासीहरूले हामीलाई फेरि पनि यस्तो मुभीहरू ल्याउनुहोस् भनेर भनेको रहेछ। अनि मलाई पनि यो मुभी देखाइदिनुहोस्, राम्रो छ विश्वासीहरूको निम्ति भनेकोले आज हामी मुख्य वचनपछि अन्तिम प्रार्थनापछि मुभी, क्रिस्चियन मुभी हेर्नेछौँ। अनि त्यो मुभीको नाम पनि म हजुरहरूलाई त्यतिखेर नै बताइदिनेछु ल। हुन्छ, अब हामी चाहिँ वचनको भागमा जानेछौँ है। बेलुका 5 बजे आउनु नबिर्सिनुहोस् है। अहिले त थोरै छ, लगभग मैले 90देखि 100 जनाको एस्टिमेट गरेको है। अझै परिवारहरू छन् भने बोलाउनुहोस् होइन, बाहिरको मान्छे बोलाउनु परेन, तर आफ्नो परिवारको सदस्यहरू को को आउनु भएको छैन बेलुकाको सङ्गतिमा प्लिज बोलाइदिनुहोस् ल। त्यो चाहिँ हाम्रो आशिषको समय हुनेछ। हुन्छ, म आज पनि हजुरहरूलाई मैले 2 हप्ता अगाडि प्रचार गरेको थिएँ र मैले हजुरहरूलाई माग्नु सम्बन्धमा मुख्य वचनमा हजुरहरूलाई चाहिँ वचन पस्केको थिएँ। हजुरहरूले कतिको याद गर्नुभएको छ। त्यो समयमा मैले भनेको थिएँ हामीले चाहिँ होइन कसले माग्छ भन्ने कुराहरू होइन, कसलाई माग्ने अनि के माग्ने भन्ने कुराहरू मैले हजुरहरूलाई टिपाएको थिएँ। कसले माग्छ? परमेश्वरको जनहरूले माग्छ होइन। के माग्छ? आत्मिक कुराहरू, परमेश्वरको इच्छा माग्छ। र कसलाई माग्छ? परमप्रभु परमेश्वरलाई नै माग्छ, किनभने हाम्रो सबै कुराको स्रोत चाहिँ परमप्रभु नै हुनुहुन्छ भनेर मैले हजुरहरूलाई बताएको थिएँ। आज चाहिँ हामी खोज्ने सम्बन्धमा परमेश्वरको वचनबाट चाहिँ हेर्नेछौँ है। खोज के हो भन्ने कुरा चाहिँ हामी आत्मिक तवरले हेर्नेछौँ होइन। खोज्न चाहिँ हामी, म घरमा चाहिँ मोटरसाइकलको चाबी हराएको रहेछ, फन्ती खोजिरहेको थिएँ होइन, कहाँ छ कहाँ छ कहाँ छ भनेको त आफ्नै हातमा लिइरहेको रहेछ। कहिले कहिले हामी त्यसरी पनि खोज्छौँ होइन। अनि तर परमेश्वरले कसरी हामीलाई खोज्नुभयो भन्ने कुरा र हामीलाई किन खोज्नलाई फेरि चुन्नु भएको छ भन्ने कुरा चाहिँ आजको वचनमा हामी हेर्नेछौँ। मत्ती 7:7 र 8 पद नै हामी आज दोहोऱ्याएर हेर्नेछौँ, तर विषयलाई हामी फरक विषयलाई चाहिँ हेर्नेछौँ है। कसैले त्यो मेन ढोका बन्द गरिदिन सक्नुहुन्छ? मत्ती 7:7 स्लाइडमा लगाइदिनुहोस् त। मत्ती 7:7, मैले चस्मा ल्याउनु बिर्सेको छु, आज हामी स्लाइडमा हेर्नेछौँ। मत्ती 7:7 र 8 यस्तो लेखिएको छ, माग र तिमीलाई दिइनेछ, खोज र तिमीले भेट्टाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछन्। हामीले यो पदलाई अस्ति पनि बडो गम्भीर साथ हेरेका थियौँ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ है, अनि जसले खोज्छ त्यसले भेट्टाउँछ, अनि जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। आजको यो वचनको भागलाई तपाईँको हातमा हामी राख्छौँ। मत्ती 7:7 र 8 पद अनि लुकाको 11 पनि यो कुराहरू दोहोरिएको छ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। म रित्तो भाँडो हुँ, यसलाई व्याख्या गर्ने सामर्थ्य मसँग छैन प्रभु, तर तपाईँ हुनुहुन्छ जसले चाहिँ आफ्नो मानिसहरूलाई आत्मिक भोजनले तृप्त पार्नुहुन्छ। आज सुन्ने कानहरूलाई खोलिदिनुहोस्, निदाउने, अल्छी लाग्ने अनि बाहिर मन जाने अनि शैतानका विभिन्न बाधा विघ्नहरूलाई येशू ख्रीष्टको नाउँमा म इन्कार गर्छु, माग्छु येशू प्रभुको नाउँमा, आमेन। हामी यो पदमा हामी हेर्दै गर्दा आमेन भन्नुहुन्छ सबैजनाले? आमेन भन्नुहोस् त, आमेन है। अनि आमेन भनेको चाहिँ म पनि यस वचनमा सहमत छु, यस्तै होस् भनेको है। त्यस कारणले विश्वासीहरूले चाहिँ आमेन भन्छन् है। अनि हामी यो वचनमा हामी हेर्छौँ भने 7 पदमा ध्यान दिन्छौँ भने यो चाहिँ बहुवचनमा छ है, तिमीहरूले भनेको छ होइन, अर्थात् यो चाहिँ मण्डलीले होइन। अनि 8 पदमा हेर्छौँ भने जसले माग्छ भनेको छ, यो चाहिँ सिङ्गुलर शब्द छ होइन, यो चाहिँ एक वचनमा लेखिएको छ। यसको एउटै अर्थ हो, परमेश्वरको राज्यमा हामी जे पनि माग्छौँ, मण्डलीको निम्ति पनि यो वचन हो अनि व्यक्तिगत जीवनको निम्ति पनि यो वचन चाहिँ हो है। मण्डलीले पनि प्रार्थना गर्नुपर्छ र व्यक्तिगत जीवनमा पनि हामीले प्रार्थना गर्नुपर्छ, किनभने प्रार्थना चाहिँ परमेश्वरलाई चढाउने एउटा यस्तो माध्यम हो जुन चाहिँ परमेश्वरलाई मनपर्छ है। प्रार्थनाद्वारा नै हामी परमेश्वरसँग कम्युनिकेसन गर्छौँ है। अनि एउटा परमेश्वरको जनले भन्नुभएको थियो, जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरसँग बातचित गर्छौँ, परमेश्वरलाई हाम्रो हृदयका कुराहरू चढाउँछौँ। अनि जब हामी बाइबल अध्ययन गर्छौँ परमेश्वरले आफ्नो हृदयका कुराहरू, आत्मिक भोजनहरू हामीलाई दिनुहुन्छ है। बाइबल अध्ययन र प्रार्थना यो चाहिँ विश्वासी जीवनमा, मण्डलीको जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा हो है। यी वचनहरू तपाईँले हैन भित्री कोठामा पनि गर्न सक्नुहुन्छ र यी वचनहरू अनुसार चाहिँ तपाईँले मण्डलीमा पनि सामूहिक रूपले चाहिँ प्रार्थना माग्ने कुरा, हैन, खोज्ने कुरा र घचघच्याउने कुरा, ढकढक्याउने कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। अनि माग्नु भन्ने शब्दको हैन अर्थ मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ। माग्नुले चाहिँ हाम्रो प्रार्थनाको जीवनलाई देखाउँछ है। हामी कतिको माग्छौँ परमेश्वर पितासँग। मलाई मेरो छोराछोरीहरूले केही कुराहरू मागेको अति मनपर्छ है, तर मलाई नसोधिकन लगेर गएको चाहिँ अलि मलाई मन पर्दैन होइन। परमेश्वरलाई पनि हामीले प्रार्थना गरेको मनपर्छ उहाँ, किनभने उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। यसको अलिकति तलतिर हेर्नुभयो भने होइन, के एउटा तिमी मानिस भएर त आफ्नो छोरालाई होइन माछा माग्दा के सर्प दिन्छौ भने परमेश्वरले हाम्रो मागमा झन् कति असल कुराहरू दिनुहुन्छ भन्ने कुराहरू लेखेको हामी पाउँछौँ होइन। हजुरहरूले तल तल अध्ययन गर्दै जानुभयो भने ती कुराहरू पाउनुहुन्छ। त्यस कारणले हामी माग्छौँ भने परमेश्वरले हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नुहुन्छ। तरिका त अस्ति पनि मैले भनेको थिएँ होइन, झट्टै पनि दिनुहुन्छ वा पख भन्नुहुन्छ र त्यो कुराहरूले हामीलाई राम्रो गर्दैन हाम्रो आत्मिक जीवनलाई भने उहाँले चाहिँ हुँदैन पनि भन्नु सक्नुहुन्छ है। यी तीन उत्तरहरूले परमेश्वरले हाम्रो प्रार्थनाको चाहिँ सुनाइ गर्नुहुन्छ, तर जे गर्नुहुन्छ विश्वासीहरूको भलाइको निम्ति गर्नुहुन्छ। झट्टै पनि दिनुहुन्छ, अब समय कुरा भन्नुहुन्छ, कहिले कहिले समयलाई कुरा उचित समयमा म तिमीलाई दिन्छु भन्नुहुन्छ, र कहिले कहिले परमेश्वरले हुँदैन छोरा, हुँदैन छोरी होइन, दिनुहुन्न उहाँले। यदि त्यो कुराहरूले मलाई फाइदा गर्दैन, त्यो कुराहरूले तपाईँ र मलाई हानि पुर्याउँछ भने मैले प्रार्थना गरेको उत्तर परमेश्वरले दिनुहुँदैन है। जस्तै कि मलाई सेवकाईमा एउटा बाइक चाहियो, अनि मैले धेरै समय प्रार्थना गरेँ, तर मलाई प्रार्थनामा बाइक जुटेन भने मैले के सोच्नु पर्यो भने यदि म त्यो बाइक चढेर हिँड्छु भने त्यसमा म एक्सिडेन्ट पनि हुनसक्छ होइन, त्यसले मलाई हानि गर्न सक्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा हुन्छ। किनकि परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यो एउटा उदाहरण मात्र है। हामीले प्रार्थना गर्दा नपाउने कुराहरू चाहिँ, हामीलाई फाइदा नगर्ने कुराहरू चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्न, किनभने रोमी 8:28 भन्छ होइन, सबै कुराहरू मिलाएर परमेश्वरले विश्वासीको निम्ति चाहिँ भलाइ नै गर्नुहुन्छ है, भलाइ नै गर्नुहुन्छ। अनि यो माग्नु भन्ने कुरा चाहिँ प्रार्थनाको जीवन हो भने खोज्नु भन्ने कुरा चाहिँ सेवाकाईको जीवन हो। माग्नु चाहिँ हामी मुखबाट मात्रै माग्छौँ होइन, हृदयबाट माग्छौँ, तर खोज्नु भनेपछि त यो शरीरलाई नै चलाउनु पर्छ होइन, हामी पुग्नुपर्छ भेट्टाउनुको निम्ति। केही कुरा मैले हराएँ भने त्यो कुरालाई खोज्नुलाई मैले मेहनत गर्नुपर्छ, त्यो कुरा खोज्नुको निम्ति मैले आफ्नो शरीरलाई चलायमान गर्नुपर्छ, मेरो हृदयलाई चलायमान गर्नुपर्छ, मेरो मन मस्तिष्कलाई चलायमान गर्नुपर्छ र मात्रै मैले हराएको कुरालाई भेट्टाउन सक्छु होइन। मेरो घडी हरायो भने उदाहरणको निम्ति मैले बाथरुममा छोडेँ अथवा कतै हराएँ भने म के बेडमा बसेर सुती सुती खोज्नु सक्छु त? सक्दिनँ नि त होइन। त्यो घडी भेट्टाउनको निम्ति मैले चाहिँ अब आफ्नो बेडबाट उठ्नुपर्छ, आफ्नो खुट्टाहरू तन्काउनु पर्छ, आफ्नो विचारहरूलाई अहो कहाँ छ होला, म कहाँ कहाँ गएको थिएँ भनेर चाहिँ मनलाई लगाउनु पर्छ। अनि आइडिया लगाएर चाहिँ त्यो ठाउँहरूमा चाहिँ म खोज्नु जानुपर्छ, प्रत्यक्ष खोज्नु जानुपर्छ। अनि मेरो आँखाले जब मेरो हराएको वस्तु भेट्टाउँछ त्यो मैले फेरि पनि पाउँछु होइन। यो खोज्नु भन्ने कुरा चाहिँ एक्सन हो प्रिय है, यो चाहिँ सेवाकाईको जीवन हो। अनि प्रभुले हामीलाई खोज्नु भएको छ, अनि उहाँले हामीलाई खोज्नु मात्रै भएको छैन, तर खोजकर्ताहरू पनि बनाउनु भएको छ। आमेन। अनि अर्को कुरा ढकढक्याउनु भन्ने कुरा, यहाँ तिनवटा कुरा मुख्य रूपमा माग्नु, खोज्नु र ढकढक्याउनु भन्ने कुरा हामी पाउँछौँ। यो ढकढक्याउनु भन्ने कुरा चाहिँ सुसमाचारको सेवा हो है। यो चाहिँ तिनटै कुराहरू मिलेर बनेको हुन्छ। माग्ने पनि हुन्छ यसमा, खोज्नु पनि हुन्छ, अनि ढकढक्याउनु भन्ने कुरा चाहिँ सुसमाचारको। यो ढकढक्याउनु भन्ने अन्तिमको यो शब्दमा चाहिँ माग्नु, खोज्नु अनि ढकढक्याउनु तिनै कुराहरू मिलेको हुन्छ। यो मिलेर मण्डलीले चाहिँ परमेश्वरको सेवा गर्छ। परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूले जहिले पनि ढकढक्याउने सेवामा चाहिँ पुगेको हुन्छ। किनभने एक समय उसले पनि परमेश्वरले ढकढक्याएको कारणै आफ्नो हृदयको ढोका खोलेर विश्वास गरेको कारण ऊ चाहिँ बाँचेको हुन्छ, परमेश्वरको छोराछोरी भएको हुन्छ। अनि परमेश्वरले त्यो ढकढक्याउने जिम्मेवारी चाहिँ त्यो विश्वासीलाई दिनुहुन्छ। कसको निम्ति ढकढक्याउनु? संसारमा मरिरहेको मानिसहरूको निम्ति ढकढक्याउनु। त्यहाँ पुग्नुपर्छ, कसैको घर जानु, कसैको ढोका ढकढक्याउनु छ भने हामी त्यो घरमा पुगेर ढकढक्याउनु पर्छ। कसैको हृदयको ढोका क्रिस्टको निम्ति बन्द छ भने तपाईँ र मैले त्यो हृदयको ढोकालाई चाहिँ सुसमाचारको ढकढकाइले चाहिँ खोल्न आवश्यक छ है। यदि कसैले सुसमाचार गर्दैन भने त्यो चाहिँ स्पिरिचुअल रूपमा चाहिँ मरेको विश्वासी भन्छ होइन। ऊ विश्वासी त हो, ऊ मुक्ति पनि पाएको छ, तर सुसमाचार सुनाउँदैन भने ऊ निष्क्रिय विश्वासी भन्छ। विश्वासी मात्रै होइन, मण्डलीलाई पनि सुसमाचार सुनाउँदैन, होइन, महान आज्ञामा मण्डली चाहिँ जिउँदैन भने ऊ चाहिँ मरेको मण्डली पनि भनेर कतिजनाले चाहिँ व्याख्या गरेको हुन्छ। त्यो मरेको भन्नाले नरकमा जाने होइन, तर ऊ निष्क्रिय छ भन्न खोजेको। सास त फेरेको छ होइन। हजुरहरूले प्रकाशको पुस्तकमा देख्नुहुन्छ नि होइन, न तातो न चिसो मन तातो मण्डली।
त्यस्तो प्रकारले होइन, प्रभुको वचन त सुनेको छ, महान आज्ञा पनि जानेको छ, तर सुसमाचार सुनाउन लजाउँछ, डराउँछ, अल्छी मान्छ भने है, अल्छी मान्छ भने हामी ढकढकाउने सेवामा हामी उपलब्ध हुँदैनौँ। अनि जसको कारण चाहिँ धेरै संसारको मानिसहरू हाम्रो सुसमाचार नसुनाएको कारण नरकमा जाँदैछन् है, नरकमा जाँदैछन्। यदि सुसमाचार सुनाउँदा कसैले विश्वास गर्दैन भने त्यसको लेखा उसले दिन्छ। सेतो सिंहासनको न्यायमा, अन्तिम न्यायमा येशू ख्रीष्टको सामु उसले त्यो लेखा दिनेछ र त्यो येशू ख्रीष्टको सित्तैको मुक्तिलाई अस्वीकार गरेको कारण, प्रभुलाई अस्वीकार गरेको कारण, त्यही एउटै पापको कारण ऊ चाहिँ नरकमा जल्नेछ है। तर हामीले सुसमाचार नसुनाएको कारण कहाँ लेखा दिनुपर्छ? ऱ्याप्चर पछि जब हामी येशू ख्रीष्टसँग थुमाको विवाह भोजमा हुन्छौँ, त्योभन्दा ठिक अगाडि हाम्रो पनि न्याय हुन्छ। त्यसलाई चाहिँ बिमा न्यायासन भनिन्छ। अनि त्यहाँनिर हामीले सुसमाचार सुनाउँदैनौँ भने, प्रभुको वचन अनुसार हामीले उहाँको महान आज्ञाहरूलाई हामी अनसुना गर्छौँ भने त्यो समय हामीले इनामहरू गुमाउँछौँ है। सुनलाई खारे जस्तै प्रभुले चाहिँ हामीलाई खार्नुहुन्छ। त्यो समय व्यक्तिगत रूपले उहाँले तपाईँ र मेरो इन्साफ गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। मैले तिमीलाई दिएको कुरा, मैले तिमीलाई सुसमाचार प्रचार गर भनेको कुरा तिमीले प्रचार गर्यौ कि गरेनौ? मेरो वचनहरूमा तिमी कतिको जियौ, त्यो अनुसार प्रभुले हामीलाई प्रश्न गर्नुहुन्छ। उहाँले हाम्रो जीवनको हरेक क्षणहरूलाई हामीले मण्डलीबाट नदेखेका कुराहरू पनि उहाँले देख्नुहुन्छ। कतिपटक मानिसहरू पास्टरको अगाडि, विश्वासीको अगाडि एकदमै आत्मिक रूपले उपस्थित हुन्छन्, तर जब ऊ एक्लै हुन्छ, जब ऊ संसारमा हुन्छ, तब उसको प्रस्तुति अर्कै हुन पनि सक्छ, होइन? तर प्रभुले त संसारमा पनि तिमी मेरो साक्षी बन, नुन र ज्योति बन, मण्डलीमा मात्रै होइन तर होइन संसारको निम्ति पनि तिमी मेरो गवाही बन भन्नुभएको छ। त्यो अनुसार यदि हामीले जिउँदैनौँ र ढकढकाउने सेवामा हामी खडा हुन सक्दैनौँ भने प्रभुले हामीलाई इनामहरू खोसिदिनुहुन्छ। हाम्रो निम्ति इनाम त अलरेडी तयार छ, तर प्रभुले त्यो इनामहरू चाहिँ हाम्रो निम्ति नगर्नेहरूको निम्ति, वचन अनुसार नगर्नेहरूको निम्ति रद्द गरिदिनुहुन्छ। अनि हामी यो आजको वचनमा चाहिँ खोज्ने सम्बन्धमा, खोज के हो भन्ने सम्बन्धमा हेर्नेछौँ। अनि यो खोज्ने काम चाहिँ कसले सुरु गर्यो भन्ने कुरा हामी आज वचनमा हेर्नेछौँ। सबैभन्दा पहिला कसले खोज सुरु गर्नुभयो? खोजको मिसन कसले सुरु गर्नुभयो? परमप्रभु परमेश्वरले खोजको मिसन बाइबलमा सुरु गर्नुभएको छ है। हामी पहिलो खोज चाहिँ परमेश्वरले आदम र हव्वालाई उनीहरूले पाप गरेपछि उनीहरू परमेश्वरको उपस्थितिदेखि, सङ्गतिदेखि उनीहरू लुक्दै थिए। अनि परमेश्वरबाट होइन उनीहरू लुक्दै थिए, किनभने पापले हामीलाई परमेश्वरको उपस्थितिबाट लुकाइदिन्छ। जब हामी पापमा हुन्छौँ भने परमेश्वरको सङ्गति हामीलाई मन पर्दैन। जब मन पर्दैन भन्दा पनि हाम्रो हृदयबाट त्यो प्रतिको होइन, परमेश्वरप्रतिको तिर्खालाई चाहिँ पापले चाहिँ कम गरिदिन्छ, अथवा होइन हाम्रो तिर्खालाई नै पापले चाहिँ निभाइदिन सक्छ। तर परमेश्वरको जनहरू धन्यको हुन् जो चाहिँ जुनैसुकै अवस्थामा पनि तिर्खाउँछन्। दाउदलाई हामी सम्झना गर्छौँ भने दाउदले पनि बेतसेबासँग पाप गरेको थियो, तर उसको हृदयभित्र परमेश्वरप्रतिको तिर्खा जीवितै थियो। त्यसकारण उसले आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरमा फर्किएको थियो र उसले सबै गुमाएको कुराहरू पनि परमेश्वरले उसलाई आशिषको रूपमा चाहिँ फिर्ता गरिदिनुहुन्छ। तर हामी त्यही दाउदभन्दा अगाडिको पहिलो राजालाई हेर्छौँ, होइन, साउल राजालाई हेर्छौँ भने उसले चाहिँ पाप गरेपछि, परमेश्वरको वचनको विपरीत जिएपछि उसले कहिले पनि परमेश्वरतर्फ फर्केर हेर्ने तृष्णा उसको हृदयमा थिएन र ऊ निरन्तर पापमा गएको कारण होइन उसको अन्त पनि एकदम दुःखदायी भएको हामी पाउँछौँ, होइन। दाउदको छोरा सोलोमनको जीवनमा पनि परमेश्वरले कति धेरै आशिष दिनुभएको थियो। इजरायलमा सबैभन्दा धेरै आशिष त्यही समयमा भयो। इजरायलमा सामुएलको समयमा परमेश्वरले चारैतिरबाट चाहिँ युद्धहरू रोकिदिनु भएको थियो र इजरायलमा ठुलो शान्ति आएको थियो। त्यस्तो शान्ति अहिलेसम्म पनि आएको थिएन, होइन? त्यस्तो उन्नति, त्यस्तो ज्ञान र बुद्धि परमेश्वरले सलोमनलाई दिनुभएको थियो। अनि इजरायलको दुश्मनहरू पनि शान्तमा जिएको हामी पाउँछौँ। तपाईँलाई थाहा छ इजरायलको युद्ध कहिल्यै नसकिने युद्ध, तर सोलोमनको समयमा चाहिँ परमेश्वरले त्यो युद्धहरूलाई पहुँच गरिदिनु भएको थियो। तर त्यही सोलोमन पछि गएर होइन बिस्तारै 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 अन्य जातिका छोरीहरूलाई अविश्वासीहरूको घरानाबाट आफ्नो श्रीमतीहरू ल्याउँछन् अनि त्यस श्रीमतीहरूले ल्याएको मूर्तिहरूलाई पुज्न थाल्छन् अनि परमेश्वरबाट बागी भएर तिनको पनि दुःखद अन्त भएको हामी पाउँछौँ है। त्यस कारणले प्रिय हो, परमेश्वरले चाहिँ खोज्नुहुन्छ, तर हामी तिर्खाउनु पनि आवश्यक छ है। अनि हामी दाउद अनि अगाडिको राजा र पछाडिको राजाको उदाहरण हामीले हेऱ्यौँ होइन। र हामी आदम र हब्बालाई पनि हामी हेर्न सक्छौँ होइन, किनभने आदम र हब्बाको उदाहरणहरू चाहिँ हामी बारम्बार लिएर आइरहेको छौँ, किनभने पृथ्वीका सम्पूर्ण मानिसको नेतृत्व आदमले गर्छ होइन। ऊ पहिलो मानिस भएको कारण हाम्रो जिजुबुवा जे भने पनि होइन, आदमबाटै हामी बिस्तारै बिस्तारै होइन धेरै मानिस भएर जन्मिँदै जन्मिँदै आज यो समयमा पृथ्वीभरि छरेका छौँ। मानव जातिको पहिलो मानिस चाहिँ आदम भएको कारण चाहिँ हामी आदम र हब्बालाई चाहिँ समय समयमा उदाहरणको निम्ति लिएर आउँछौँ। हामी यहाँनिर उत्पत्ति 3:1-7 हेर्छौँ भने लगाउनुहोस् त स्लाइडमा। यो चाहिँ हामी पढ्ने छैनौँ है, तर यसलाई हामी व्याख्या गर्न सक्छौँ। उत्पत्ति 3:1-7 चाहिँ अनाज्ञाकारिता देखिन्छ। जुन परमेश्वरले उनीहरूलाई सृष्टि गर्नुभएको थियो, उनीहरूलाई एउटै नगर्नु भन्ने आज्ञा दिनुभएको थियो, त्यो चाहिँ बगैँचाको बीचको रुखको असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ नखानु, बगैँचाको सम्पूर्ण रुखको फलहरू चाहिँ तिमीहरू स्वतन्त्र रूपले खान सक्छौ भनेर परमेश्वरले त्यहाँनिर आज्ञा गर्नुभएको थियो। तर सर्पले होइन, सर्प भनेको चाहिँ सर्पको शरीरभित्र शैतान पसेको थियो क्या प्रिय। सर्प आफै शैतान चाहिँ होइन है। कति मान्छेहरू सर्प देख्ने बित्तिकै शैतान भनेर मारि पो हाल्छ होइन, तर सर्प पनि परमेश्वरको सृष्टि हो। तर सर्पको त्यो शरीरभित्र त्यो बेलामा शैतान पसेको थियो, दियावलस पसेको थियो र त्यसले हब्बालाई चाहिँ भड्काएर त्यो फल खान लगाउँछ। अनि त्यो फल हब्बाले आफूले मात्र खाँदैन, तर आफ्नो श्रीमान आदमलाई पनि खुलाएर परमेश्वरको आज्ञाको उल्लङ्घन गरेर उनीहरूले पाप गर्छ। त्यसपछि संसारमा पाप भित्रिन्छ अनि पापको नतिजाहरू भित्रिन्छ होइन, हामी त्यहाँनिर पाउँछौँ। त्यो चाहिँ अनाज्ञाकारिताको पाप सुरुवातमा भएको हामी पाउँछौँ। त्यसपछि उनीहरूले के गर्छन् त होइन, उनीहरूले आफ्नो शरीरलाई नाङ्गो भेट्छन् अनि उनीहरू लजाउँछन् होइन। पापले लाजलाई लिएर आउँछ, पापले उनीहरूको अवस्थालाई होइन नाङ्गोपनलाई देखाइदिन्छ अनि उनीहरू शर्माउँछन्। अरू पशु पक्षीहरू कहिले पनि नाङ्गो भयो त लजाउँदैन होइन, मानिसले नै कपडा लगाइदिन्छन् आजभोलि कुकुर बिरालोहरूलाई, तर उनीहरू लजाउँदैन। तर मानिस किन लजाउँछ भने मानिसले चाहिँ परमेश्वरको पहिलो आज्ञा नै भङ्ग गरेको कारण चाहिँ उनीहरू आफ्नो लाजमा चाहिँ शरममा पर्छन् है। त्यसपछि उनीहरूले के गर्छन् त, जुक्ति लगाउँछन् होइन, नेभारोको रुखको पातहरू गाँसेर उनीहरूले आफ्नो लाज ढाक्नको निम्ति चाहिँ वस्त्र बनाउँछन् होइन। रुखको पात, नेभारोको रुखको पातको वस्त्रले के मानिसको पाप ढाक्न सक्छ होइन? यो चाहिँ स्वधार्मिकता हो। नेभारोको रुखको पातको अर्थ चाहिँ स्वधार्मिकता। यहीँबाट धर्महरू सुरु भयो। मानिसले आफ्नै तरिकाले चाहिँ पापलाई चाहिँ पापमाथि विजय पाउने एउटा प्रयास हो, त्यो असफल प्रयास थियो। अनि उनीहरूले रुखको पातहरू गाँसेर आफ्नो चाहिँ संवेदनशील अङ्गहरू ढाकेर परमेश्वरको उपस्थितिबाट लुक्दै थिए है, लुक्दै थिए। अनि त्यो नेभारोको रुखको पातले चाहिँ मानिस जातिको चाहिँ स्वधार्मिकतालाई देखाउँछ, जसले पाप क्षमा गर्न सम्भव छैन होइन, जसले पापमाथि विजय दिन, मृत्युमाथि विजय दिन चाहिँ असम्भव छ है। हाम्रो स्वधार्मिकताले, हाम्रो धर्म कर्महरूले, हाम्रो प्रयासहरूले, हाम्रो राम्रो कामहरूले पनि हाम्रो लाज ढाक्न सक्दैन है। स्थायी रूपले ढाक्न सक्दैन। अनन्तको रूपमा चाहिँ हामीलाई त्यसले कुनै पनि मुक्ति दिन सक्दैन है। अघि नै मैले भने नि होइन, पापले चाहिँ परमेश्वरबाट हामीलाई लुकाउन सक्छ। अनि उत्पत्ति 3:10 हामी हेर्छौँ, 10 देखाउनुहोस् त। अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, त्यसैले म लुकेँ। हेर्नुहोस् त, अब आदम र हव्वा परमेश्वरको सङ्गतिबाट लुकेका छन्, भाग्न प्रयास गरिरहेको छ होइन। के को कारणले? पापको कारणले। माफ गर्नुहोला, पापको प्रचार गरेन भनिदिनु होला, किनभने बाइबलमा धेरै समय पापको विषयमा चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई, विश्वासीहरूलाई चाहिँ सावधान गराउनुहुन्छ है, किनभने पाप परमेश्वरबाट चाहिँ घृणित छ। अनि यसरी लुकेको मानिसहरूलाई परमेश्वरले खोज्नुहुन्छ है। पाप गरे तापनि मानिस जातिलाई परमेश्वरले खोज्नुभयो। उहाँको प्रेम कति महान छ हेर्नुहोस् त। यदि कोही मेरो विरुद्धमा लागि पर्छ र मलाई चोट पुऱ्याउँछ भने त्यो मानिस चाहिँ मेरो जीवनबाट कहिल्यै नफर्किने गरेर हराओस्, मेरो आँखाले पनि देख्न नपरोस् भन्ने हाम्रो मानिसको हृदय छ होइन। किनभने मानिसको हृदय चाहिँ छली हुन्छ, अशुद्ध छ, अपूर्ण छ। तर परमेश्वरको प्रेम चाहिँ कति महान छ कि परमेश्वरले हराएको, लुकेको आदम र हव्वालाई चाहिँ खोज्नुभयो होइन, किनकि उनीहरूले परमेश्वरको वचनको उल्लङ्घन गरेका थिए। अनि उहाँले भन्नुभयो, तिमी नाङ्गै छौ भने कसरी तिमीलाई भयो, थाहा भयो होइन? के तिमीले त्यस रुखबाट खायो जसबाट तिमीले खानु हुँदैन थियो भनी मैले तिमीलाई आज्ञा गरेको थिएँ? माथि लैजानुहोस् है। अनि त्यहाँनिर दोषारोपणको कुरा छ। जब पाप हुन्छ हाम्रो जीवनबाट, अनाज्ञाकारिता हुन्छ भने जहिले पनि हामी के अरे स्वीकार गर्नुपर्ने ठाउँमा चाहिँ म त यो कारणले, यो कारणले, यसको कारणले मैले यस्तो गरेको, यसले गर्दा होइन मलाई रिस उठ्यो, यसको कारणले गर्दा मैले चाहिँ परमेश्वरको वचन अनुसार जिउन सकिनँ, मुख्य समस्या चाहिँ यो मानिस हो भनेर हामीले होइन। म पनि मेरो श्रीमतीलाई कतिपटक चाहिँ मुखले चाहिँ त्यस्तो कुराहरू भन्छु। कहिले कहिले म रिसाउँदाखेरि मेरै श्रीमतीले मलाई कुरै बुझ्दैन, मेरै श्रीमतीको कारणले भनेर। आदमको स्वभाव मसँग पनि छ, हजुरहरूसँग पनि हुनसक्छ होइन। तर ख्रीष्टले हाम्रो पापहरू ढाक्नुभयो, कहिले पनि हाम्रो पापहरूलाई कोट्याउनु भएन। तर आदमले हव्वालाई दोष लगाउँछन्, हव्वाले चाहिँ सर्पलाई दोष लगाउँछ र तिनैजना चाहिँ परमेश्वरको नजरमा दोषी भेटिएको कारण चाहिँ यिनीहरूले यो समय चाहिँ पश्चाताप गरेर आदमले प्रार्थना गरेको भए, प्रभु तपाईँले दिनुभएको सुन्दर श्रीमतीलाई मैले कभरिङ दिनु सकिनँ, मेरै गल्ती हो, मैले उसलाई चाहिँ कभरिङ दिएको भए शैतानले त्यो मौका पाउँथेन, उसलाई एक्लै भेट्ने थिएन, तर मैले कमजोरी गरेँ अनि उसले पनि अन्जानमा खाई होइन, ऊ पनि शैतानको पासोमा परेको कारण उसले नखानु भनेको फल खाए र मैले पनि उसलाई नखानु है, खानु हुँदैन थियो नि भनेर उसको निम्ति प्रार्थना गर्नुपर्ने ठाउँमा मैले पनि तपाईँले आज्ञा गर्नुभएको नखानु भनेको फल खाएर मैले पाप गरेँ, प्रभु हामीलाई क्षमा दिनुहोस् भनेको भए यो पृथ्वी अर्कै हुन्थ्यो होला है। म त जान्दिनँ, तर परमप्रभु सबै कुरा जान्नुहुन्छ। उनीहरूले पश्चाताप गर्ने ठाउँ थियो यहाँ, तर उनीहरूले आफ्नो पाप स्वीकारेनन्। एउटाले अर्कोलाई दोष दिए, अर्कोले अर्कोलाई दोष दिए, यसरी उनीहरू सबैजना चाहिँ क्षमा पाउनुबाट चुकेको हामी पाउँछौँ। तर पनि परमेश्वरले त्यहाँनिर उनीहरूलाई चाहिँ कृपा गर्नुभयो है, कृपा गर्नुभयो, उनीहरूमाथि अनुग्रह गर्नुभयो। 21 पदमा जाउँ त, हेर्नुहोस् त, 21 पदमा जाउँ त। कसैले चर्को स्वरले पनि पढिदिन सक्नुहुन्छ 21 पदलाई, किनभने यो एकदमै सुन्दर छ, म हजुरहरूबाट सुन्न चाहन्छु। कृपया गरेर चर्को स्वरले पढिदिनुहोस् त। यहाँ स्लाइडमा हेरेर पढ्दा पनि हुन्छ।
परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई उनीहरूलाई लगाइदिनुभयो।
आमेन है। धन्यवाद मेरो श्रीमतीलाई, परमेश्वरले मलाई पनि असल श्रीमती दिनुभएको छ। अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिराइदिनु भयो। हेर्नुहोस् त परमेश्वरको अनुग्रह। ए तिमी त नाङ्गै, ए तिमी त होइन आफ्नै स्वधार्मिकतामा जिउन चाहन्छौ, आफ्नो पाप स्वीकार्दैनौ, तिमी त खत्तम, तिमी त मर्नकै योग्य छौ।
तिमी त आफ्नो नाङ्गोपनमा नै मर्न योग्यको छ भन्नु सक्नुहुन्थ्यो परमेश्वरले। त्यो पापको निम्ति उहाँले दण्ड दिनु सक्नुहुन्थ्यो। हो, त्यहाँ दण्ड चलाउनु भएको छ, फेरि परमेश्वरले दण्ड नै दिनुहुन्न भन्ने कुराहरू छैन है। उनीहरूको बिचमा त्यहाँ दुश्मनी, सर्प र स्त्रीको बिचमा दुश्मनी हालिदिनुहुन्छ परमेश्वरले 15 पदमा है। सर्पले स्त्रीको पुत्रलाई कुर्कुच्चोमा डस्नेछ र स्त्रीको पुत्रले सर्पको टाउको कुल्चिनेछ भनेर त्यहाँ लेखिएको छ। 15 पदले येशू ख्रीष्टको चित्रलाई देखाउँछ। तिमीहरू मर्ने छैनौ होइन, अहिले तिमीहरूले पापको दण्ड पाए पनि तिमीहरूको निम्ति, तिमीहरूको पापको निम्ति एउटा यस्तो बलिदान म पठाउनेछु, मेरो पुत्रलाई पठाउनेछु जो चाहिँ स्त्रीको कोखबाट जन्मिनेछ र त्यसले शैतानको टाउको कुल्चिनेछ र तिमीहरूलाई मुक्तिको बाटोमा डोर्याउनेछ भनेर चाहिँ 15 पदले भनेको छ। त्यही कुरालाई चाहिँ होइन एउटा के भन्छ अस्थायी रूपले बलिदानको रूपमा परमेश्वरले यहाँनिर छालाको वस्त्र लिएर आउनुहुन्छ। छालाको वस्त्र कहाँबाट आयो? त्यहाँनिर छाला छ भने त त्यो छाला भएको वस्तु माफ गर्नुहोस् है, जन्तु मरेको छ नि त त्यहाँनिर होइन। परमेश्वरले एउटा थुमा त्यहाँ मार्नु भएको छ। त्यो थुमाको छालाको वस्त्र बनाएर पापी आदम र हव्वालाई उनीहरूको लाज ढाकिदिनु भएको छ। त्यहाँनिर बलिदानको चित्रलाई हामी देख्न सक्छौँ। गहिरिन्छौँ भने त्यहाँनिर ख्रीष्टको बलिदानलाई त्यो चित्रमा हामी देख्छौँ। यो चाहिँ आउनेवाला मुक्तिदाताको, आउनेवाला थुमाको चिन्हको रूपमा परमेश्वरले यहाँनिर होइन एउटा प्रतिज्ञालाई देखाउँदै हुनुहुन्छ कि ख्रीष्ट आदम र हव्वाको निम्ति पनि बलिदान हुनुहुन्छ। आदम र हव्वाको निम्ति भन्नुको अर्थ संसारको सबै मानिसको निम्ति हो। उनीहरू हाम्रो प्रतिनिधि हुन् है। उनीहरूको निम्ति जब ख्रीष्ट बलिदान हुनुहुन्छ भने तपाईँ र म समयभन्दा पछाडि, बलिदानभन्दा पछाडिका मानिसहरू, आदम र हव्वा चाहिँ बलिदानभन्दा पहिलाका मानिसहरू, सबैको निम्ति ख्रीष्टको बलिदानको प्रतिज्ञालाई हामी त्यहाँ देख्न सक्छौँ है। अनि हामी उत्पत्ति 3:14-19 हामी त्यहाँनिर हेर्छौँ भने पापको परिणामलाई देख्छौँ होइन। जब उनीहरूले पाप गर्छन्, सबैभन्दा पहिला उनीहरू परमेश्वरले राख्नुभएको बगैँचाबाट निकालिन्छन् होइन। परमेश्वरको बगैँचा, अदनको बगैँचाले मण्डलीको प्रतिनिधि गर्छ। मण्डलीबाट मानिसहरू बाहिर जान्छन्। जब पाप हुन्छ भने मण्डलीबाट मानिसहरू, परमेश्वरको उपस्थितिबाट मानिसहरू भाग्न खोज्छन्। अनि परमेश्वरले आदम र हव्वालाई चाहिँ अदनको बगैँचाबाट निकालिदिनुहुन्छ है। त्यो चाहिँ उनीहरूको निम्ति दण्ड पनि थियो र सँगसँगै त्यो उनीहरूको निम्ति आशिष पनि थियो। आशिष के कारणले थियो भने जब आदम र हव्वाले पाप गरे, उनीहरूभित्र पापको वास गर्यो, उनीहरूभित्र मृत्युले वास गर्यो। अनि पाप बोकेको मानिस होइन, एउटा पापी मानिस चाहिँ परमेश्वरको उपस्थितिमा रहन सम्भव थिएन, किनभने परमेश्वर चाहिँ सम्पूर्ण रूपले चाहिँ धर्मी र पवित्र हुनुहुन्छ। अनि उहाँको अगाडि होइन एउटा रायोको दाना जत्रो पाप लिएर पनि हामी जान्छौँ भने होइन, विथआउट येशू ख्रीष्टको होइन रगत नलिकन हामी जान्छौँ भने हामी पनि जलेर नष्ट हुन्छौँ। परमेश्वर यति धर्मी हुनुहुन्छ कि पापीहरू उहाँको उपस्थितिमा जलेर नष्ट हुन्छ। त्यही कारणले परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ आफ्नो उपस्थितिबाट, आफ्नो सङ्गतिबाट, अदनको बगैँचाबाट चाहिँ निकालिदिनु भयो। अनि उनीहरू कहाँ पुगे? उनीहरू अदनको बगैँचाभन्दा बाहिर पुगे होइन। अदनको बगैँचाले चाहिँ आत्मिक घरलाई देखाउँछ भने अदनको बगैँचाभन्दा बाहिरको भागलाई चाहिँ संसारलाई देखाउँछ, जहाँनिर होइन सांसारिक कुराहरू छ, जहाँनिर शैतानले राज्य गर्छ, जहाँनिर अन्धकारका कुराहरू छन्, पासोको कुराहरू छ, जहाँनिर परमेश्वरहीन मानिसहरू जिउँछन्, त्यो कुरालाई देखाउँदछ। अनि आदम र हव्वा पनि त्यसरी परमेश्वरको उपस्थितिबाट निकालिएको पाउँछौँ। त्यो के थियो? परमेश्वरले चाहिँ पापको निम्ति राख्नुभएको न्याय चाहिँ सिद्ध रूपले गर्नुहुन्छ। पुरै त्यहाँनिर परमेश्वरले क्षमा गरेर आफ्नो छोराछोरी त बनाउनुहुन्छ, तर पापको परिणाम पनि उहाँले चाहिँ पृथ्वीमा दिनुहुन्छ है। पृथ्वीमा पनि दिनुहुन्छ अनि विमा न्यायासनमा पनि इनामहरू रद्द गरेर पनि दिनुहुन्छ। तर हाम्रो मुक्ति चाहिँ गुम्दैन है। हामीले एकचोटि विश्वास गरेपछि हामी मुक्ति पाएका छौँ, हामी परमेश्वरको छोराछोरी भएका छौँ। हालाकि होइन हिटलर जस्तो तानाशाही, क्रूर हत्यारा यहुदीहरूलाई चेम्बरमा राखी राखी मार्ने मान्छेले पनि यदि येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उसले पनि मुक्ति पाउँछ। ऊ नरकको आगोमा पर्ने छैन, तर उसले प्रभुसँग स्वर्गमा जीवन पाउनेछ। तर उसले यी आफ्नो इनामहरू चाहिँ गुमाउन सक्छ है। त्यसकारण परमेश्वरप्रतिको तिर्खा आज हामीसँग जीवित हुन आवश्यक छ है, जीवित हुन आवश्यक छ। त्यसैले परमेश्वरले चाहिँ हामीलाई खोज्नुहुन्छ। सबै अवस्थाहरूमा, हामीले पाप गरेको अवस्थामा पनि परमेश्वरले हामीलाई खोज्नुहुन्छ। हामी मण्डलीमा हुँदा त हामी परमेश्वरसँगै हुन्छौँ, तर हामी संसारमा गएर हराइराख्ने अवस्थामा पनि परमेश्वरले हामीलाई खोज्नुहुन्छ। अनि त्यो खोज्ने मिसन चाहिँ आज परमेश्वरले मण्डलीलाई र हरेक विश्वासीलाई दिनुभएको छ। परमेश्वरको काम गर्ने अधिकार, अख्तियार आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ है। अनि नगर भनेको पाप गर्नु मात्रै पाप होइन, पास्टर नाजले भन्नुहुन्थ्यो, तर गर भनेको कुरा पनि गर्दैन भने त्यो पनि त्यत्तिकै पाप हो है। गर भनेको छ हामीलाई मण्डलीलाई सुसमाचार प्रचार गर महान आज्ञा है दिनुभएको छ मत्ती 28:19 र 20मा। अनि त्यो गर भनेको जिम्मेवारी पनि हामी गर्दैनौँ भने त्यो पनि पाप हो। नगर भनेको पाप गर्नु मात्रै पाप होइन, तर गर भनेको परमेश्वरको कार्य नगर्नु पनि पाप हो भनेर चाहिँ पास्टर नाजले हामीलाई सिकाउनु भएको थियो। त्यो खोज्नु जिम्मेवारी चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। अब म छिटो लैजान्छु है, म त धेरै व्याख्यामा गएँ, माफ गर्नुहोला। अनि हामीलाई परमेश्वरले सृष्टि अघि नै खोज्नु भएको थियो है। हामी त यो समयमा 2026मा जिउँदैछौँ होइन, सायद यहाँ कतिजना 50 वर्ष अगाडि जन्मनु भयो होइन, म 50 वर्षको 39 49मा पुगेँ होइन, अब अर्को वर्ष 50 वर्षमा पुग्छु। कतिजना भर्खरै जन्मनु भएको पनि बाल सङ्गतिमा छ होइन, कति जवानहरू यहाँ हुनुहुन्छ 20-25 वर्ष अगाडि जन्मनु भएको। तर सृष्टि अघि नै परमेश्वरले तपाईँ र मलाई चाहिँ खोज्नु भएको थियो, चुन्नु भएको थियो, आफ्नो निम्ति अलग गर्नुभएको थियो। किनभने परमेश्वर सर्वज्ञानी भएको कारण 2000 मैले चाहिँ 9मा प्रभुलाई विश्वास गरेँ। त्यो समयमा उदाहरणको लागि हजुरहरूको पनि आफ्नो आफ्नो समय छ होइन, विश्वासको समय छ। त्यो समय प्रभु जान्नुहुन्थ्यो कि यो समय मेरो सृष्टि राजकुमारले मलाई विश्वास गर्नेछ र यसले मुक्ति पाउनेछ भनेर परमेश्वरलाई पहिल्यै थाहा थियो। पृथ्वीको सृष्टि अघि नै, पृथ्वीको जग बसाल्न अघि नै परमेश्वरलाई यो कुरा थाहा थियो र उहाँले हामीलाई खोज्नुभयो। हामीले उहाँलाई भेट्टाएका होइनौँ, उहाँले हामीलाई खोजेर भेट्टाउनु भयो है। त्यसकारण परमेश्वर चाहिँ पहिलो हुनुहुन्छ। अनि हामी यो कुरालाई चाहिँ प्रकाश 13:8 हामी भेट्टाउन सक्छौँ। उत्पत्ति अघि नै परमेश्वरले हामीलाई सृष्टिमा चुन्नु भएको कुरा एफएसी 1:4मा पनि हामी भेट्न सक्छौँ। एफएसी 1:4 लगाइदिनुहोस्। प्रकाश 13:8 चाहिँ हामीले धेरै पटक हेरेका छौँ होइन, कि थुमा चाहिँ सृष्टिको अघि नै जगमा नै उहाँ चाहिँ परमेश्वरको सोचमा चाहिँ उहाँले चाहिँ उहाँको योजनामा चाहिँ आफ्नो पुत्रलाई बलिदान गरिसक्नु भएको थियो आदम र हव्वा र संसारका मानिसको निम्ति। मैले के भने एफएसी 1:4मा के लेखिएको छ, यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नु भएको थियो। आमेन। हेर्नुहोस् त, यो पृथ्वी, यो आकाश, यो ब्रह्माण्ड सृष्टि गर्नुभन्दा अगाडि नै शून्यतामा नै परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको थियो। ख्रीष्टको साक्षी तपाईँ र म बन्न सक्छौँ। जुन मिसनले परमेश्वरले हामीलाई खोज्नुभयो, स्वर्गबाट खोज्न आउनुभयो, यो पृथ्वी तलमा आउनुभयो, खोज्नुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो र उहाँले अन्तिम महान आज्ञा हामीलाई पनि खोजकर्ताहरू बनाएर उहाँ स्वर्गमा जानुभएको छ। त्यो जिम्मेवारी तपाईँ र मलाई पनि आज उहाँले दिनुभएको छ है। सर्वज्ञानी परमेश्वरलाई सबै कुराहरू थाहा भएको कारण सृष्टि अघि नै उहाँले तपाईँ र मलाई चुन्नु भएको थियो। र अब हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। परमेश्वरको पुत्र मानिस बनेर संसारमा हराएका मानिसहरूलाई खोज्न आउनुभयो। लुका 19:10मा म चाहिँ खोज्न र जीवन दिन आएको छु भनेर उहाँले चाहिँ मानिसको पुत्र भन्नुभएको छ है। परमेश्वरको पुत्र मानिसको पुत्र बनेर आउनुभयो, किनभने यशैया जस्ता अगमवक्ताहरूले घोषणा गरेको थियो कि क्रिस्ट चाहिँ दाउदको घरानाबाट जन्मनुहुनेछ, क्रिस्ट चाहिँ कन्या मरियमको कोखबाट आउनुहुन्छ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ, होइन? त्यस कारणले उहाँले परमेश्वर भएर पनि, परमेश्वरको पुत्र भएर पनि उहाँले मानिसको पुत्र भन्नुभयो है। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्ति गर्न आएका हुन् भनेर उहाँले घोषणा गर्नुहुन्छ। यो कुरा हामीले यशैया 9:6-7 हामी भेट्टाउन सक्छौँ। उहाँ आफैले पनि यो कुरालाई घोषणा गर्नुभएको छ। अनि यशैयाकै पुस्तक 52:7 भनेको छ, होइन, सुसमाचार लिएर डाँडा हुँदो जाने व्यक्तिहरूको पाउ कति सुन्दर है, त्यो खोज्ने मानिसहरूको पाउ कति सुन्दर भनेको है। अब म सक्छु। अनि यो खोज्ने प्रक्रियामा हामी परमेश्वरको मानिसहरूलाई पनि देख्छौँ, होइन? सुरुमा त परमेश्वरले चाहिँ आदम र हव्वालाई खोज्नुभयो, उनीहरूको निम्ति छालाको वस्त्र जुटाइदिनु भयो। परमेश्वरले अब्राहमलाई खोज्नुभयो, होइन? ऊ आफ्नो बुवाको घरानामा, होइन, कुन देशमा थियो? हुर देशमा थियो, होइन? कुन देशमा हामी पाउँछौँ? अब्राहम चाहिँ आफ्नो बुवाको घरमा, होइन, बसिरहेका थिए। अनि परमेश्वरले खोज्नुभयो अब्राहमलाई, चुन्नुभयो, बोलावट दिनुभयो र अब्राहमले चाहिँ आशिषको देश खोज्नको निम्ति त्यहाँबाट निस्केको हामी पाउँछौँ। किनभने परमेश्वरले अब्राहमलाई चाहिँ दुध र मह बग्ने कनान देश दिन्छु भनेर देखाउनु भएको थियो है। त्यसपछि हामी नोआलाई देख्छौँ, होइन? संसार पापमा जिरहेको थियो अनि परमेश्वरले नोआलाई खोज्नुभयो र एउटा डुङ्गाको, होइन, एउटा डुङ्गाद्वारा चाहिँ परमेश्वरले नोआ र नोआको घरानालाई उद्धार गर्नुभयो है। त्यसपछि हामी, होइन, मोसालाई देख्छौँ, होइन, धेरै मानिसहरूलाई देख्छौँ, तर म केही मानिसहरूको मात्रै नाम लिन्छु। मोसालाई परमेश्वरले खोज्नुभयो, जबकि मोसाका मानिसहरू चाहिँ दासत्वको देशमा मिश्रमा बसेका थिए, होइन? धेरै समय उनीहरू त्यहाँ दासत्वमा परेको थियो। अनि मोसालाई परमेश्वरले खोज्नुभयो, भेटाउनुभयो र मोसाद्वारा दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई स्वतन्त्र गराउनु भयो है। त्यसपछि हामी धेरै मानिसहरूलाई देख्छौँ। येशू ख्रीष्टले पनि चेलाहरूलाई खोज्नुभयो। पत्रुस जस्तो चेलालाई त झन् उहाँले सेवकाई छोडेर गालिलको समुद्रमा माछा मार्नु गइरहेको अवस्थामा खोज्नुभयो, भेट्टाउनुभयो र फेरि मण्डली युगको सुरुको समय दिनुभयो। त्यही पत्रुसद्वारा परमेश्वरले, येशू ख्रीष्टले चाहिँ मण्डली युगको सुरुवात गराउनु भयो। पत्रुस आफैले मण्डली सुरु गरेका थिएनन्, तर पत्रुसद्वारा, पत्रुस जस्तै उहाँको चेलाहरूद्वारा मण्डलीको युगको सुरुवात गर्नुभयो है। पावललाई हामी हेर्छौँ, जसको नाम सावल थियो पहिला। उनी हामी जस्तो विश्वासीहरूलाई त्यो समय मण्डली युगको सुरुवातको समयमा पावलले चाहिँ, होइन, समातेर हत्या गर्थ्यो, जेलमा लगेर कोचिदिन्थ्यो। अनि विश्वासीहरूलाई खोज्दै खोज्दै दुःख दिनको निम्ति उनी दमस्कसको बाटोमा हुँदा येशू ख्रीष्टले पावललाई खोज्नुभयो, अचानक पावललाई भेट्टाउनुभयो, दर्शन दिनुभयो। अनि सावललाई परमप्रभु परमेश्वरले चाहिँ परिवर्तन गरेर पावल दिनुभयो। अनि पावलद्वारा कति धेरै शक्तिशाली काम येशू ख्रीष्टले गर्नुभयो है। नयाँ करारको लगभग आधी जस्तो पत्रहरू त पावलकै पत्र हामी नयाँ करारमा देख्छौँ। परमेश्वरले आज तपाईँ र मलाई पनि यो संसारमा हराइरहेको मानिसहरूलाई खोज्नुभयो, भेट्टाउनुभयो, होइन, मण्डलीमा ल्याउनुभयो, एउटै शरीरमा गाभिदिनु भयो र उहाँ हाम्रो शिर भएर आज मण्डलीलाई चाहिँ आशिष दिँदै हुनुहुन्छ। र उहाँले हामीलाई खोज्नु मात्रै भएन, उहाँले हामीलाई चाहिँ के गर्नुभयो त, खोज्ने व्यक्तिहरू पनि बनाउनु भयो। जसरी डेभिड लिभिङस्टोनलाई चाहिँ उहाँले चाहिँ अफ्रिकामा मानिसहरूलाई खोज्नलाई पठाउनु भयो। मानिस, परमेश्वरको हृदय भएको मानिसहरूले जहिले पनि खोज्ने कामलाई चाहिँ कहिले पनि अन्त गर्दैन, उनीहरूको जीवनबाट चाहिँ खोज्ने प्रक्रिया चाहिँ भइ नै रहन्छ, होइन? अनि हडसन टेलर भन्ने व्यक्तिलाई पनि 1800 शताब्दीमा परमेश्वरले चाहिँ चाइनाको निम्ति खोज्न पठाउनु भयो, होइन? अनि त्यसपछि हामी हेर्छौँ भने होइन, विलियम क्यारी भन्ने मिसनरी परमेश्वरको दासलाई इन्डियामा मानिसहरू खोज्न पठाउनु भयो, त्यो पनि 1800को शताब्दीमा। त्यो समय चाइना, इन्डिया जस्तो, अफ्रिका जस्तो देशहरू भनेको धेरै पिछडिएको देश है। खाना पनि मानिसहरू खान नपाएर नाङ्गै नाङ्गै लाउन नपाएर मर्थे। मदर टेरिसा किन आउनुभयो इन्डिया? किनकि त्यस्तै मानिसहरूलाई खोज्न आउनुभयो र परमेश्वरको सुसमाचार सुनाएर उनीहरूलाई बचाउनको निम्ति, ख्रीष्टले तिमीहरूको निम्ति बलिदान चढाइसकेको छ, तिमीहरू ख्रीष्टलाई विश्वास गर्छौ भने तिमीहरू अनन्तका सन्तान हुन्छौ र तिमीहरू स्वर्गका नागरिक हुन्छौ, तिमीहरू ख्रीष्टलाई विश्वास गर भनेर चाहिँ अविश्वासीहरूलाई खोज्न, संसारमा मरेका हारेका होइन उद्देश्यहीन मानिसहरूलाई खोज्न परमप्रभु परमेश्वरले डेभिड लिभिङस्टोनलाई अफ्रिकामा खोज्न पठाउनु भयो होइन, हडसन टेलरलाई चाइनामा खोज्न है, अनि विलियम क्यारीलाई चाहिँ इन्डियामा खोज्न पठाउनु। अनि म यो खोज्ने क्रममा मेरो अगुवा, मेरो आदरणीय पास्टर नर्स दाजुलाई पनि म सम्झन चाहन्छु। तपाईँलाई थाहा छ, नर्स दाजुले दुई पटक अफगानिस्तानमा हराएकाहरूलाई खोज्न जानुभयो नेपालबाट है, नेपालबाट। त्यो समय अफगानिस्तानमा ठुलो गृहयुद्ध भइरहेको थियो। त्यहाँ गएर अविश्वासीहरूलाई नर्स दाजुले सुसमाचार प्रचार गर्नुभयो। अनि उहाँसँग एउटा त्यहाँ साथी बनेको मण्डलीको पास्टर हुनुहुन्थ्यो। नार्स दाजु फर्केर आएपछि, नेपाल फर्केर आएपछि त्यो मण्डलीमा अफगानी आतङ्कवादीहरूले चाहिँ बम हानेर त्यो पास्टर र पास्टरको सम्पूर्ण परिवारलाई चाहिँ त्यो बमले चाहिँ हत्या गरिदियो। अनि उनीहरू प्रभुको सेवा गर्दै गर्दा त्यहाँनिर शहीद भए। हामी नाज दाजुलाई पनि परमेश्वरले चाहिँ खोज्ने मानिस बनाउनु भएको हामी याद गर्छौँ है। नाज दाजुको सेवकाईको जीवन छ नि, म अरू कुराहरू भन्दिनँ होइन, सम्पूर्ण जीवन उहाँले चाहिँ सेवकाईमा दिनुभएको थियो। त्यो पिरियडलाई म उहाँको सेवकाईलाई हेर्छु भने यदि हामीमा उहाँको त्यो सेवकाईको 10% पनि भयो भने नि हामी आफूलाई धन्यको भन्न सक्छौँ क्या प्रभुमा है। त्यस्तो सेवकाई थियो नाज दाजुको, त्यस्तो खोज्ने हृदय थियो होइन। उहाँ एकदम सम्पन्न परिवारमा जन्मनु भएको थियो, एउटै छोरा हुनुहुन्थ्यो। लेक साइडमा एकदम रेपुटेड बिजनेस थियो होइन, दिनमा लाखौँ आम्दानी हुनु थियो। अनि उहाँलाई आफ्नो बुवाले त्यो बिजनेस ह्यान्डओभर गर्नुभएको थियो, ल हेर छोरा तिमी नै चलाऊ होइन, सम्पूर्ण त्यो जिम्मेवारी दिनुभएको थियो। तर पनि नाज दाजुले के गर्नुभयो थाहा छ? मण्डलीलाई खोज्नुभयो है। लेक साइडको त्यो झिलिमिली उज्यालोलाई छोडेर हामी बस्ने गाउँ बस्तीहरूमा, सुकुम्बासी टोलहरूमा आउनुभयो र उहाँले हामीलाई खोज्नुभयो। र आज पनि हामी उहाँको त्यो सेवकाईको कारणले, उहाँको त्यो खोज्ने हृदयको कारणले मण्डलीमा जोडेका छौँ। डाक्टर जीवन पनि एउटा उदाहरण हुनुहुन्छ है। उहाँले कति कुराहरू मलाई सेयर गर्नुहुन्छ नाज दाजुको बारेमा होइन, अनि म उत्साहित हुन्छु है। अनि त्यस्तो सेवकहरूद्वारा यो मण्डलीलाई पनि परमेश्वरले सुरुवात गर्नुभएको है। उहाँको सेवकाईको 10% यदि हामीसँग छ भने पनि होइन, यो मण्डली धेरै अगाडि जान्छ। त्यसकारण उहाँको त्यो सेवकाईलाई आदर गर्दै, होइन, त्यो सेवकाईलाई सम्मान गर्दै हामी मण्डलीमा निरन्तर हौँ होइन। मण्डलीलाई दिएको खोज्ने हृदय, नाज काजी दाईको जुन खोज्ने हृदय थियो, हामीसँग पनि 10% छ भने पनि प्रभुले हाम्रो मण्डलीलाई धेरै आशिष दिनुहुन्छ। मण्डली आफै सिद्ध छैन प्रिय। राम्रो मण्डली खोजेर भौतारिनुहुन्छ भने तपाईँ कहीँ पनि पुग्नुहुन्न। यो संसारमा मण्डली चाहिँ ख्रीष्टको कारणले मात्र सिद्ध छ, ख्रीष्ट मात्र सिद्ध हुनुहुन्छ है। त्यस कारणले मण्डलीमा निरन्तर जोडिनुहोस्। नाज दाजुको मिसन तपाईँको पनि मिसन हो, मेरो पनि मिसन हो होइन। प्रभुको ऱ्याप्चरको दिनसम्म त्यो मिसनमा, त्यो खोज्ने मिसनमा हामी चाहिँ निरन्तर रहन सकौँ। आमेन। हुन्छ, जय मसीह। माफ गर्नुहोला, आजको यो विषय पनि खोज्नेमा अलिकति गम्भीर विषय भएको कारण मैले 10 मिनट जति ओभर लिएको छु। र हामी प्रभुको वचन जब पुलपिटबाट प्रचार हुन्छ भने हामी ठ्याक्कै घडी हेरेर कहिले कहिले चाहिँ घडी अनुसार चलिँदैन, आत्मा अनुसार पनि चलिन्छ होइन।
अनि तपाईँको पास्टर अगुवासँग त्यो अधिकार हुन्छ, 5-10 मिनट बढी पनि जान सक्नुहुन्छ, 5-6 मिनट कम पनि घट्न पनि सक्छ होइन। तर परमप्रभुको महिमा होस्। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि हामी हाम्रो मण्डलीको निम्ति हामी जग्गाहरू हेरिरहेका छौँ। प्रभुले देखाउनु भएको असल जग्गाहरू अनि त्यो देखेको जग्गाहरू पनि जुट्नलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी निरन्तर प्रार्थनामा छौँ है। जग्गाको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, भरे हुने सेवकाईको निम्ति, भेटघाटको सेवकाईको निम्ति प्रार्थना गर्न सक्छौँ। हाम्रो मण्डलीमा कतिजना बिरामी हुनुहुन्छ, कतिजना अभावमा हुनुहुन्छ, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। कतिजना हराएको छ मण्डलीबाट, उहाँहरूको निम्ति पनि प्रार्थना गर्न सक्छौँ होइन। अनि संसारमा हराएकाहरूको निम्ति त विशेष हामी प्रार्थना गर्नुपर्छ होइन। अनि शुक्रबारको सुसमाचारको सेवामा हामी फेरि पनि ताजा भएर फर्कन सकौँ। यो सेवाकाई व्यक्तिको होइन तर परमेश्वरको हो। त्यस कारणले परमेश्वरलाई हेरेर हामी यो सेवकाईमा फेरि पनि जान सक्छौँ है। नियमहरू सुरुदेखि नै सजिलो थिएन प्रिय सुसमाचार सुनाउनु होइन। सुसमाचारकै कारणले चाहिँ प्रेरितहरू जेलमा गएका थिए। आज पनि कतिजना पास्टरहरू जेलमा हुनुहुन्छ है। हामी पनि जान सक्छौँ, तर परमेश्वरले सुसमाचार दिनुभएको छ भने हामी त्यो सुनाउन आवश्यक छ। हुन्छ, हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको निम्ति, दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अरू पनि विषयहरू हजुरहरू सम्झनुहुन्छ भने हामी प्रार्थना गर्न सक्छौँ। हुन्छ, हामी प्रार्थनामा जाउँ र हामी सबैजना आफ्नो पाउमा खडा हुन् है। अनि हाम्रो डक्टर जीवनलाई म अनुरोध गर्छु, उहाँ धेरै समयपछि आउनुभएको छ, उहाँले अन्तिम प्रार्थनामा चाहिँ लिड गर्नुहुन्छ। कृपया अगाडि आइदिनु होला। भरे पनि उहाँले केही कुराहरू बाँड्नुहुन्छ है।
Father Lord, I just don't want to be self-conscious about what I want to say in my prayers. मेरो बारेमा अनि के भन्न चाहन्छु म तपाईँ प्रभु परमेश्वर येशू मेरो पिता यसको बारेमा सजग हुन चाहँदिनँ। जस्ट मेरो आत्मा सबै तपाईँ नजिकमा रहेर अनि तपाईँको पवित्र आत्माले डोराएर प्रभु यो प्रार्थनाको अगुवाई गर्न चाहन्छु प्रभु। प्रभु तपाईँले हामीलाई अनि तपाईँको वचन दिनुभएको छ, अनि तपाईँको आत्मा दिनुभएको छ प्रभु। अनि त्योबाट हामी तपाईँलाई हामी want to worship you Lord. तपाईँलाई हामी आराधना गर्न चाहन्छौँ प्रभु। परमेश्वर धन्यवाद तपाईँको महान प्रोभिजनको लागि, तपाईँले व्यवस्था, तपाईँको व्यवस्थाको लागि प्रभु, जसले तपाईँको छोरालाई अनि संसारमा पठाउनु भयो अनि तपाईँको छोराको बलिदानबाट अनि तपाईँ हामी एउटै तपाईँमा फेलोसिप गर्न सकेका छौँ प्रभु। प्रभु तर त्यो हाम्रो साल्भेसन त्यसको लागि होइन मात्र होइन प्रभु, तर साल्भेसन चाहिँ हाम्रो तपाईँ नजिक प्रभु, तपाईँको उपस्थितिमा हुने प्रभु, अनि तपाईँको छोरा जस्तै येशू ख्रीष्ट जस्तै हुनलाई प्रभु, दिनदिनैको जीवनमा प्रभु पवित्र आत्मा प्रभु। म प्रभु मेरो यो आत्मिक परिवारलाई प्रभु अनि तपाईँको चरणमा ल्याउँछु आज प्रभु। हरेकको हृदयमा अनि हामी मेरो हृदयमा प्रभु अनि हरेक परिवारको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। प्रभु अनि तपाईँको पवित्र आत्माको अभिषेक प्रभु हामीले एकदम let us value that प्रभु। तपाईँ त्यो तपाईँको अनुग्रहबाट प्रभु हामीले एकदम भ्यालु गर्न सकौँ, एकदम अवमूल्य गर्न सकौँ प्रभु। कहिले पनि त्यसलाई होच्याउनबाट हामीलाई टाढा राख्नुहोस् प्रभु। पवित्र आत्मा प्रभु, हरेक दिन हामी जब उठ्छौँ प्रभु, अनि तपाईँको नजिक आउन सकौँ प्रभु, अनि हाम्रा पापहरू केही छ भने प्रायश्चित गर्न सकौँ, अनि तपाईँको नजिक आउन अनि तपाईँको पवित्र आत्माको अगुवाईबाट तपाईँको महसुस गर्नु प्रभु, अनि सिकाउन हरेक दिन प्रभु। हो प्रभु, हाम्रो अगाडि तपाईँको छोरा येशू ख्रीष्ट, अनि हाम्रो अगाडि तपाईँको पास्टर नाज, अनि हाम्रो अगाडि अहिले मेरो पास्टर राजकुमार एउटा अगुवा बनेर, एउटा रोल मोडल बनेर राखिदिनु भएको छ प्रभु। अनि उनीहरूको त्यो अगुवाईलाई प्रभु हामीले कहिले पनि अवमूल्यन नगरेको सकोस् प्रभु। हरेक दिन प्रभु यो परिस्थितिलाई प्रभु तपाईँमा एकदम भ्यालु गर्न सकेका हौँ प्रभु, एकदम पवित्र ठाउँमा राख्न सकेका हौँ प्रभु तपाईँको परिस्थिति, तपाईँको उपस्थितिलाई प्रभु। धन्यवाद प्रभु, यो सुन्दर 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 मण्डलीको लागि प्रभु। कुनै कुरा पर्फेक्ट छैन प्रभु, तर सबै कुरा तपाईँमा पर्फेक्ट छ, सबै कुरा तपाईँमा सिद्ध छ प्रभु। यस ओ महान परमेश्वर प्रभु, हामी हाम्रो पर्सनल लाइफ, हाम्रो व्यक्तिगत जीवन प्रभु तपाईँ केन्द्रित हुन सकेका हौँ सधैँ प्रार्थना गर्छु प्रभु। विगत केही हप्ता अगाडि प्रभु हाम्रो पास्टर राजले भन्नु जुन वचनबाट ल्याउनु भएको छ प्रभु, पवित्रताको कुरा प्रभु, अनि त्यो पवित्र तपाईँको रेफरेन्स प्रभु हामी दिनदिनै जीवनमा प्रभु गर्न सकौँ। निरन्तर निरन्तर 24 hours we want to pray and be in front of you. हरेक पल प्रभु तपाईँको अगाडि हिँड्न सकौँ, तपाईँमा प्रार्थना गर्न सकौँ, नट बिहान मात्र होइन, बेलुका मात्र होइन प्रभु। प्रभु तपाईँलाई अनि तपाईँको उपस्थितिमा प्रभु हामी सधैँ मानिसहरूको अगाडि, स्वर्गको अगाडि, संसारको अगाडि मर्न सकेका हौँ प्रभु। प्रभु तपाईँको छोरासँगै हामी मर्न सकेका हौँ हरेक दिन प्रभु। Let us die every day, every moment मानिसहरूको अगाडि प्रभु। एकदम हामीलाई तल राख्नुहोस् प्रभु, तपाईँको हम्बल राख्नुहोस् हो प्रभु। तपाईँले तपाईँको माउन्ट अफ सर्मनमा मत्तीको 5 भन्नुभयो जस्तो प्रभु, हामीलाई सधैँ पवित्रतामा, हाम्रो हृदयमा सधैँ दरिद्र राख्नुहोस्, जसद्वारा तपाईँलाई सबै खोज्न सकेका हौँ प्रभु, हरेक दिन खोज्न सकेका हौँ प्रभु, जसद्वारा अनि तपाईँको राज्य आउन सकोस् प्रभु। हाम्रो हृदयलाई सधैँ पवित्र राख्नुहोस्, सिद्ध राख्नुहोस् प्रभु। अनि जसद्वारा अनि हामीले वरिपरि सबैलाई, सबैमा प्रभु तपाईँ देख्न सकेका हौँ प्रभु। सानो ठुलो गरिब धनी सबैलाई प्रभु एक हिसाबले अनि तपाईँको छोरा, तपाईँको क्रिएसन भनेर देख्न सकेको हौँ। हाम्रा प्रभु तपाईँको छोराले भन्नुभयो जस्तै मत्तीको 5 प्रभु, हृदयमा रहेका प्रभु एकदम कुटिल कुटिल पापहरू प्रभु, रिसको कुराहरू प्रभु, अपश्चातापी हृदयको कुराहरू प्रभु, प्रभु तपाईँको हातमा प्रभु हामीलाई हरेक दिन देखाउनुहोस् प्रभु। प्रभु मानिसहरूले मारे पनि प्रभु, मानिसहरूले हामीलाई घृणा गरे पनि प्रभु, हामी उनीहरूलाई क्षमा दिएर प्रभु तपाईँ नजिक हुन सकौँ प्रभु, किनभने त्यो हरेक दिनको हाम्रो कमन थिम हो प्रभु। परमेश्वर बाबा प्रभु हामीलाई सधैँ पवित्र हुने प्रभु, हाम्रो स्व इच्छाले होइन, हाम्रो स्व विवेकले होइन, हाम्रो इफोर्टले होइन प्रभु, तर तपाईँको पवित्र आत्मा अगुवाईमा प्रभु हामी पवित्र बनाउँदै जानुहोस् हरेक दिन प्रभु। तपाईँलाई चिन्ने अनि तपाईँको छोरा जस्तै येशू ख्रीष्ट जस्तै हुने प्रभु, अनि हामीले त्यो इच्छामा, त्यो हाम्रो होपमा प्रभु हामी जिउन सकौँ जबसम्म हामी तपाईँ प्रभुमा अनि तपाईँ स्वर्गमा उचालिँदैन प्रभु। धन्यवाद प्रभु। Oh, Lord. येशूको नाममा आमेन।